यो देशको सबल विकासको लागि र यो देशका जनतालाई आत्मनिर्भर बनाउनका लागि उसले सारेका पाइलाहरूलाई रोकथाम गर्नु नै यो षड्यन्त्रकारीहरूले हामीलाई चाहिँ चौतर्फी घेराबन्दी गरिरहेका छन्। हामीले 72 सालमा संविधान निर्माण गर्यौं। संविधान निर्माण गर्दाखेरि केही शक्तिहरूले यहाँ हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर धेरै आवाजहरू आइरहेका थिए, तर नेकपा एमाले त्यसमा एकदम गम्भीरताका साथ लाग्यो र सबै जात, सबै धर्म, सबै संस्कृति नेपाली जनताका पहिचान हुन्, त्यसलाई सबैले पहिचानको रूपमा लिनुपर्छ, सबै हामी एउटै हो भनेर नेकपा एमालेको अगुवाईमा संविधानमा हाम्रो धर्मनिरपेक्षता घोषणा भयो। त्यसैका बावजुद पनि यो केही छिमेकी देशहरूलाई, हाम्रा छिमेकी देशहरूलाई मन परिरहेको थिएन यो संविधान। विश्वले हाम्रो संविधानलाई उत्कृष्ट संविधान भनेको बेलामा छिमेकीले चाहिँ यसलाई हाम्रो संविधानलाई मन पराएन। त्यसको कारण भनेको के हो भने यो संविधानको मौलिक हक अधिकारका कुराहरू हेर्ने हो भने साँच्चै नेपाली जनताहरू साँच्चै अब सबल हुन लागेछन्, साँच्चै विकास निर्माणको मूल फुट्न लागेछ भन्ने उसलाई आतुरी लाग्यो। 2072 सालको भूकम्प गयो। भूकम्प गइसकेपछि देश थिलाथिलामा परिरहेको बेलामा हाम्रा श्रद्धेय प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस्तो अवस्थाको गुज्रिरहेको बेलामा भारतले हामीलाई नाकाबन्दी लगाइदियो। त्यो नाकाबन्दीलाई डटेर सामना गर्ने श्रद्धेय हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले के गलत गरेका थिए? नेपाली जनतालाई एउटा बाटो छ, भूपरिवेष्टित देश भएको देशलाई चाहिँ एउटा मात्रै बाटो भएको देशलाई नाकाबन्दी गर्न अन्तर्राष्ट्रिय कानुनले दिन्छ। त्यसको सही अडान लिँदाखेरि एमालेका नेता अध्यक्ष कमरेड विरोधी बन्नुभयो भारतको लागि।